हुन् त शालिग्राम पोखरेल?
77 जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले
किन गर्दैछन् मन्त्री परिषदमा धमला?
अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ शासन सत्ता कसरी?
दर्शकवृन्द, फेरि पनि मैले चाहिँ हजुरहरूको अगाडि नयाँ भिडियो लिएर आएको छु। जुन आजदेखि चाहिँ हाम्रो देशमा फेरि तिनजना नयाँ मन्त्री थपिनु भएको छ। त्यसमध्ये हाम्रो अर्थमन्त्री श्री रामेश्वर प्रसाद खनाल आजदेखि नियुक्ति हुनुभएको छ है। त्यो नियुक्ति सकिसकेपछि चाहिँ मन्त्री परिषदहरू जति पनि हुनुहुन्छ मन्त्री परिषदमा, उहाँहरू लगायत पत्रकारहरूसँग चाहिँ आज उहाँहरूको भेटघाट तथा शुभकामना आदान प्रदान थियो रहेछ है। त्यो बिचमा चाहिँ एउटा शालिग्राम पोखरेल भन्ने एकजना मान्छे आउनुभयो है। बुढो मान्छे, वृद्ध मान्छे हुनुहुन्छ, आफ्नो आक्रोश पोख्नु हुँदैछ। उहाँले भन्नुहुँदैछ कि यो तिमीहरूको मात्रै हो, 77 जिल्लामा पुग्नुपर्छ यो बजेट, तिमीहरूले मात्रै निर्णय गरेर हुन्छ, हामीले पनि आन्दोलन गरेको भन्दै आफ्नो मत पोख्नु हुँदैछ है। मैले त उहाँको विषयमा खासै जानकारी पाएको छुइनँ, उहाँ को हो। मैले ठाउँ सुनेअनुसार चाहिँ उहाँ पर्वतको अरे, तर खुब आँटिलो हुनुहुँदो रहेछ है, बुढा मान्छे भए पनि। त्यो कारणले गर्दाखेरि यदि हजुरहरूलाई उहाँको बारेमा अलिक डिटेली थाहा छ भने मलाई बताइदिनु होला है।